दिदी, हिजो कति बजीदेखि तपाईँ राति?
हिजो बिहान खास हेटौँडादेखि काठमाडौँ 10 बजेलाई हिँडेको, हेटौँडादेखि हिँडेको भइजो के 10 बजेदेखि हिँड्दा इबी गाडीमा आयो।
हजुर। हजुर।
इबी गाडीमा मान्छे नभएर 5जना आएको।
हजुर हजुर।
अनि त्यो पहिरो पन्छाउँदै पन्छाउँदै राति 9 बजे ठ्याक्क लास्ट अन्तिम पहिरो त्यहाँ छ नि त्यो हिलोमा, त्यहाँ पहिरोमा पर्यो अलिकति हिलोमा इबी गाडी।
हजुर। हजुर हजुर।
अनि इबी गाडी परेपछि आफैले धकाल्छु भनेर लाग्दा लाग्दै माथिबाट पहिरो आयो। ड्राइभर दाइलाई र बहिनीहरूलाई यता पठाइदिएँ, म चाहिँ ल्यापटप जोगाउनु चक्करमा ल्यापटप जोगेर उता गएँ।
ए।
अनि म जाने बित्तिकै के भयो, यता नि पहिरो गयो यता नि पहिरो गयो, हामी 50-60 जना बिचमा फस्यौँ। फसेपछि हिजो रातिदेखि केही खाएको छैनौँ होइन।
खानु भएको छैन है? राति सुत्नु भने त्यत्तिकै बाहिर उभिएर छाता उठेर बस्नुभएको?
बिहान त्यत्तिकै दाइ इभन होइन हामी ओत्लाको ठाउँमा अँध्यारो भडङ भडङ पहिरोको आवाज आयो।
हजुर।
बिहान हेर्दा चाहिँ हामी यहाँ ओत्लाको, यहीँ यत्रो यत्रो पहिरो।
ए।
अनि अब यो बाटो कस्तो भयो नि, रिक्स लिएर यसो नि मरिन्छ उसो नि मरिन्छ भनेर आयो। तर नआउनु भन्छु, यति यति गाडेर।